नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जो ट्रेडमा। आज मार्च 11 र आज मार्च 11 मा चाहिँ हामी मार्केटमा एकदम ह्युज फल चाहिँ देखेको छौँ है। आज मार्केट झन्डै 47 पोइन्टले घटेको छ विथ 13.1 अर्बको एकदमै ठुलो भोल्युम है। आज मार्केटको नेचरको कुराहरू गर्छौँ भने चाहिँ हामीले इनिसियल फेजहरूदेखि नै झ्याप्प ड्रप चाहिँ देख्यौँ। त्यो पछिको राइज चाहिँ हामीलाई अलमोस्ट 10 देखि 12 पोइन्टसम्मको एउटा बायरहरू आउने है, केही तरिकाको अझ फोमो क्रिएट गर्ने तरिकाको, फेरि बढिहाल्छ, फेरि छुट्छ, फेरि हिजो करेक्सन आज नै सक्यो भन्ने तरिकाको त्यो एउटा फेक आउट गर्ने तरिका एउटा स्विङ चाहिँ देख्यौँ है, 10-15 पोइन्टसम्मको, 10-12 पोइन्टसम्मको। त्यो पछि चाहिँ मार्केटमा एउटा जुन कन्टिन्युस सेल आयो, एकदम नराम्रो सेल आएको चाहिँ हो है, कन्टिन्युस फल। अनि जुन यो हामीले इनिसियल पुसदेखि जुन पछिको मार्केटहरूमा चाहिँ हामीले कुनै तरिकाको बायर्सहरू देख्दै देखेन है, कुनै अलि पोटेन्सियल बायर्सहरू है, राम्रो एउटा सेलरहरूलाई जित्ने तरिकाको बायर्सहरू चाहिँ कुनै पनि स्टकहरूमा देखेन है। यो दुइटा स्टकहरू बाहेक अलमोस्ट एभ्री स्टकहरू होल इन्डेक्समा चाहिँ त्यस्तो राम्रो बायर्सहरू मार्केटहरू फर्काउने तरिकाको है, एउटा होपफुल हुने तरिकाको बायर्सहरू चाहिँ देखेनौँ है। कन्टिन्युस एउटा फलहरू चाहिँ देख्यो। यो राइज पछिको फल चाहिँ एकदम डिभास्टेटिङ नै थियो। आज हामीले सेक्टर वाइज कुराहरू गर्छौँ भने मार्केट यसरी फल भएको बेला त्यस्तो गेन गर्ने, राम्रो पर्फर्म गर्ने सेक्टरहरू चाहिँ खासै हुँदैन है। सेम आज पनि त्यही नै भयो। जुन धेरै बढेको गएको दिनहरूमा अलिक राम्रो राइजहरू दिएको सेक्टर अलिक बढी घटेको छ है। ब्याङ्किङ इन्डेक्स 1.82%ले घट्ने भने एकदम धेरै कुरा। डेभलपमेन्ट ब्याङ्क त्यस्तै घटेको छ। फाइनेन्स एकदम राम्रो है, 2%ले घटेको छ, राम्रो नै घटेको छ। होटल एन्ड टुरिज्म त्यही तरिकाको। हाइड्रो पावरमा चाहिँ केही तरिकाको स्ट्रेन्थ चाहिँ देखेको छ है। आज एनएचपिसी जस्तो है, एनएचपिसी रिडीहरूले चाहिँ राम्रो सर्किट पनि हाने, एनएचपिसीले सर्किट हानेको छ है, रिडी पनि एउटा राम्रो गेनमा चाहिँ क्लोज भएको छ। सो त्यसले गर्दा आज हाइड्रोहरूमा चाहिँ त्यस्तो धेरै सेलिङ चाहिँ छैन। एसएचइएल पनि आज लगभग राम्रो नै प्ले भएको थियो। अरू अरू जुनमा प्रफिट बुकिङहरू भएको छ त्यो पनि एकदम त्यस्तो ठुलो क्यान्डल बन्ने जस्तो प्रफिट बुकिङ होइन, डोजी क्यान्डलहरू बन्ने, थोरै घट्ने या बढेर नै बस्ने त्यो तरिकाको चाहिँ भएको छ। हाइड्रो पावरमा चाहिँ आज स्ट्रेन्थ देखिएको छ। मार्केट घट्दाखेरि खासै घट्न मानेको चाहिँ छैन है। इनर्जीको कारणले पनि हो है, इनर्जी जेनेरेटिङ सेक्टर र अहिले होल वर्ल्ड वाइड नै इनर्जीको कस्टहरू अलिकति हाई भइरहेको बेला हाइड्रो पावर सेक्टरहरूमा यसरी पोजिटिभ सामहरू आउने भनेको नर्मल कुरा नै हो। लाइफ इन्सुरेन्स त्यही तरिकाको स्ट्रगल, म्यानुफ्याक्चरिङ त्यही तरिकाको स्ट्रगल, इन्डस्ट्री सेक्टर अरू सबैमा चाहिँ हामीले लगभग सिमिलर स्ट्रगलहरू चाहिँ देखेको छौँ है। सबै नै घटेको है, अलिकति कम घटेको भने हाइड्रो पावर। अब के ढिलो नगरेर चाहिँ हामी हाम्रो मार्केट एनालिसिसतिर चाहिँ जाउँ है। फर्स्ट अल मार्केट एक्सनहरू कुराहरू गरौँ है। हिजोको भिडियो अब कोहीले हेर्नुभएको थियो भनेपछि के कुरा गरेको थियो, के गरेपछि के गर्ने, के गरेपछि के गर्न सकिन्छ भन्ने तरिकाको कुराहरू चाहिँ गरेको थियौँ है। आज इनिसियल फेज माइनर डिग्रीहरूमा चाहिँ अलिकति हेरौँ। इनिसियल फेजहरूदेखि आज मार्केटहरूमा 30 देखि 35 पोइन्टको एउटा राम्रो स्विङ, राम्रो राइजहरू आउँछ भने चाहिँ बल्ल हामीले केही तरिकाको पोजिसनहरू चाहिँ होल्ड गर्न सक्यो भन्ने तरिकाको कुराहरू चाहिँ गरेको थियौँ हिजो है। इनिसियल फेजहरू चाहिँ 30 देखि 35 पोइन्टको स्विङहरू अलिकति ठुलो आउँछ भनेपछि पोजिसनहरू होल्ड गर्न सक्यो र के रिट्रेसमेन्ट आउँछ भने रिट्रेसमेन्टले फेरि न्यू हाई नै ट्रिगर गरेर जान्छ भनेर चाहिँ पोसिबिलिटी हेर्न सक्यो भन्ने कुराहरू गरेको थियौँ है। त्यो पोजिसनमा चाहिँ त्यो भएको केसमा पोजिसनहरू होल्ड गर्न सक्यो आफूसँग भएको स्टकहरूको पनि कुराहरू गरेको थियौँ। र अनि अल्टरनेटिभ कुराहरू चाहिँ 10-15 पोइन्टहरूको मात्रै राइजहरू दिएर नै मार्केटमा विकनेस देखिन्छ भनेपछि चाहिँ क्यास आउट नगरेको है, प्रफिट बुकहरू नगरेको, मार्केटमा अल इन नै भएको, क्यास म्यानेज नगरेको मान्छेहरूले चाहिँ केही क्यास आउट गर्न सक्नुहुन्छ, क्यास आउट गर्नुपर्छ। मार्केट अलिकति डिभास्टेटिङ तरिकाले तल आउन चाहिँ सक्छ भन्ने कुराहरू चाहिँ गरेको थियौँ है। यो सेकेन्ड केसको सिनेरियो 10-15 पोइन्टले मार्केट मात्रै माथि गएर केही करेक्सनहरू आउन खोज्छ, रेड क्यान्डलहरू बन्न खोज्छ भने चाहिँ त्यो एउटा एक्जिट अपर्च्युनिटी चाहिँ हुन्छ बेच्न छुटेको मान्छेहरूले भन्ने कुराहरू चाहिँ गरेको थिएँ। आफ्नो कुराहरू गर्दाखेरि हिजो नै बेचेको थिएँ मैले चाहिँ 80 सर्किट लाग्दाखेरि नै भोलि चाहिँ बेच्ने दिन थियो भने भोलि यो यतैतिर बेचेको, यो ग्रिन क्यान्डलहरूमा बेचेको भन्ने कुराहरू चाहिँ गरेको थिएँ। त्यो पछि अब जति बेच्नु थियो यतातिर बेचिसक्यो है, कम्फर्टेबल क्यास पोजिसनमा बस्यो। त्यो पछि अब यो फर्दर यतातिर चाहिँ आजको दिनहरूमा जति नै ठुलो फलहरू, जति नै ठुलो इनकेस मार्केट राम्रो बढ्छ भने पनि नबेच्ने, इनकेस मार्केटहरू घट्छ भने पनि नबेच्ने, त्यो पोजिसनमा चाहिँ बसेको छु भन्ने कुराहरू चाहिँ गरेको थिएँ। सेम त्यही कुराहरू स्टिल फलो नै भएको छ। आज केही पनि एक्सनहरू चाहिँ लिएको थिएन, जति बेच्नु पर्ने थियो बेचिसक्यो है। सो भएको स्टकहरू चाहिँ अहिले होल्ड गरिरहेको छ। मार्केटमा कन्टिन्युस फल है। आज यो जुन राइजहरू थियो सुरुमा इनिसियल फेजको ड्रप, त्यो पछि 10-15 पोइन्ट जतिको मात्रै राइजहरू चाहिँ आयो है। इनिसियल फेजहरूमा त्यो सस्टेन गर्न सकेन, राम्रो भोल्युम चाहिँ आएको थियो, अलिकति होपफुल हुन चाहिँ सकिने राइजर चाहिँ थियो है। बट लास्ट यो जुन डबल टप टाइपको बनाएको थियो त्यहीमा ट्रिपल टप बनाएर चाहिँ मार्केटहरूमा एउटा ठुल्ठुलो करेक्सनहरू आउनै सुरु गर्यो। त्यो पछि एउटा कुनै बायरहरूको केही निशान नै भेटिएन र लास्टमा नि हिजोको लोलाई ब्रिच गरेर चाहिँ मार्केटले क्लोज दिएको छ। त्यो पनि एउटा नराम्रो कुरा चाहिँ हो है। हिजोको जुन लो क्रिएट गरेको थियो त्यसलाई पनि अझ स्लाइटली लो मा चाहिँ आज क्लोजिङ दिएको छ। त्यसले के इन्डिकेट गर्छ, भोलि हामीले अझ फल चाहिँ एक्सपेक्ट गर्न चाहिँ सक्छौँ। भोलि मार्केटमा अझ केही डिप लगाउन सक्ने पोसिबिलिटी चाहिँ एकदम हाई छ है। सो अनि हिजो जुन यो रिभर्सल टाइपको क्यान्डलहरू बन्न खोजेको थियो है, एकदम हाई गएर एकदमै ठुलो भोल्युम क्यान्डल बनेकोलाई लो ब्रेक गर्नु भनेको कहिले पनि राम्रो कुरा चाहिँ होइन है। अब मार्केटमा फियर जेनेरेट गर्न खोजिरहेको छ होइन, बट सिम्पल क्यान्डलस्टिक कुराहरू मात्र गरिरहेको। जुन एक्सट्रिमली हाई भोल्युमहरू आएको दिनको लो ब्रेक गर्छ कुनै पनि करस्पोन्डिङ क्यान्डलमा, यो करस्पोन्डिङ क्यान्डलहरूले भनेपछि त्यसलाई चाहिँ गुड कुराहरू चाहिँ मान्न मिल्दैन। जहिले पनि के हुन्छ, हाईहरू चाहिँ त्यही तरिकाले चाहिँ बनाइरहेको हुन्छ। जस्तै यो क्यान्डल, यो स्विङको सबभन्दा हाई भोल्युम कुन आएको थियो, यो क्यान्डल, यसको लो ब्रेक गर्नेले के गर्यो, लोवर साइड ट्रिगर चाहिँ गर्यो है, डाउन साइड ट्रिगर चाहिँ गर्यो। जस्तै यतातिर के थियो, सबभन्दा हाई भोल्युम आएको क्यान्डल यही थियो है, यसको लो कुन क्यान्डल ब्रिच गर्यो, यो क्यान्डल ब्रिच गर्यो भने त्यसले अलिकति तलतिरसम्म मार्केटहरू चाहिँ लग्यो। अझ एक्सट्रिम हाईहरू कुरा गर्दा यता सबभन्दा हाइएस्ट भोल्युमहरू कुन दिन आएको छ, यो रेड क्यान्डलको दिन चाहिँ आएको छ। त्यस्तो ठुलो क्यान्डलहरू नबने नि यसको यो दिन एकदम ठुलो भोल्युमहरू चाहिँ आएको छ। यसको लोलाई चाहिँ कुन क्यान्डलले ब्रिच गर्यो, क्रसपोन्डिङ यो क्यान्डलले चाहिँ ब्रिच गर्यो है। त्यो ब्रिजले के गर्यो, एकदम धेरै लोवर साइडहरूतिर धेरै ड्रपहरू चाहिँ मार्केटले लियो है। जस्तै अब यतातिर पनि सबभन्दा हाइएस्ट भोल्युम कुन दिन आएको छ, यही दिन। ठुलो ठुलो क्यान्डलहरू चाहिँ बनेको छैन है, अभियसली सेलिङ छ, हाई रिजेक्सनहरू छ। यसको लो केले सेकेन्ड क्यान्डलले चाहिँ यसको लो ब्रेक गर्यो है। एकदम हाई भोल्युम आएको क्यान्डलको लो ब्रेक गर्न एकदम गाह्रो चाहिँ हुन्छ है, तर अनि त्यो ब्रेक गर्न चाहिँ एकदम ठुलो सेलरहरू चाहिने चाहिँ हुन्छ। त्यति ठुलो सेलरहरू आउँछ भने त्यसले त्यति ठुलो सेलरहरूले चाहिँ भोलि नै एन्ट्री गर्ने तरिकाले चाहिँ बेच्दैन है। केही तरिकाले मार्केटबाट रेस्ट ल्याउने, केही तरिकाले लोवर साइडलाई पनि टार्गेट गरेर चाहिँ बेचिरहेको हुन्छ। सो यतातिर पनि लास्ट हाई भोल्युमको लोलाई चाहिँ यसले ब्रिच गर्यो भने त्यसले लोवर साइड एकदमै धेरै ट्रिगर चाहिँ गर्यो। सेम कता यता सबभन्दा हाई भोल्युम कुन हो, यो दिन है। यो दिन पहिला यो 3000को टप लगाउँदाखेरि सबभन्दा हाई भोल्युम अलमोस्ट 30 अर्बको भोल्युमहरू चाहिँ कुन दिन आएको छ, यही दिन आएको छ। यसको लोलाई कुन क्यान्डलले ब्रिच गर्यो, सेकेन्ड क्यान्डलले चाहिँ यसको लो ब्रिच गर्यो, त्यसले कहाँ लियो, अलमोस्ट यति तलसम्म मार्केटहरूलाई चाहिँ ट्रिगर गर्यो है। फेरि यही तरिकाले फल हुन्छ भनेको चाहिँ होइन, जस्ट राम्रो कुरा चाहिँ होइन है। यसरी लो लास्ट लोलाई चाहिँ क्रसपोन्डिङ क्यान्डलले हाई भोल्युम ब्रेक गर्ने, हाई भोल्युम बनेको क्यान्डलहरूलाई क्रसपोन्डिङ क्यान्डलहरूको लोले क्रसपोन्डिङ क्यान्डलहरूले लो ब्रिच गर्ने भनेको चाहिँ राम्रो होइन भन्न खोजेको मात्रै हो। बट म होपफुल चाहिँ छु है मार्केटमा। म चाहिँ क्यास आउट पोजिसनमा नै बसेको छु, स्टकहरू खासै छैन मसँग, अलिअलि चाहिँ छ, क्यास पोजिसनहरू बढी बसेको छु। बट मेरो टार्गेटहरू यहाँ तल भन्ने चाहिँ छैन है। म चाहिँ बिचबिचतिरै है अलमोस्ट 2700को लेभल है, 2700 भने अलमोस्ट वर्स्ट केस सिनेरियोमा नि 80-90 पोइन्ट मात्रै लोवर साइड, अनि त्यतातिर फेरि पनि आफ्नो एन्ट्रीहरू प्लान गर्ने प्लानमा चाहिँ छौँ है सबैजना। अब एकदम नेगेटिभ कुरा गऱ्यो, लोवर साइड नै देखायो भन्ने कुराहरू चाहिँ त्यो नगर्नु होला है कमेन्टहरूमा। अगाडिदेखि नै हरेक प्लानहरूको बारेमा कुराहरू गरि नै रहेको हो र हामीले जे गरिरहेको छौँ त्यही नै भनिरहेको छ। र मैले भनेको आधारमा कुनै पनि बाइङ या सेलिङ डिसिसनहरू चाहिँ नलिनु होला है। मैले अब टार्गेट एरिया भनेको हिजो मैले जुन थम्बनेलहरू राखिदिएको थिएँ है, त्यही नै हो है। मेरो साइडबाट टार्गेट एरिया भनेको यही है, डिमान्ड एरिया 2700देखि 2720को लेभलहरूतिर यतातिर टार्गेट एरिया चाहिँ हो। यो लेभलहरूतिर आएर कुनै पनि तरिकाले इन्डेक्सहरू रोकिन खोज्छ अनि स्टकहरूमा पोटेन्सियलहरू देखिन खोज्छ भनेपछि चाहिँ यो एरियामा बाई पोजिसन लिने अहिलेसम्मको प्लान चाहिँ छ। नआउन पनि सक्यो फेरि है, आउनै पर्छ भन्ने चाहिँ छैन, नआउन पनि सक्यो। बट टार्गेटेड एरिया जुन यो हिजो एक्जिट लिएको थियो है, हिजोको हाईमा एक्जिट लिएको स्टकहरू जति फन्डहरू आउट गरेको त्यो फन्डलाई फेरि मार्केटमा लगाउने ठाउँ चाहिँ मैले 2700को एरिया नै हेरिरहेको छु। होपफुली नआओस् है, होपफुली भोलिबाट नै मार्केटहरू रिभर्स गरोस्, भोलि नै एकचोटि मार्केटहरूमा एन्ट्री गर्ने अपर्च्युनिटी दियोस् है। क्यासमा बसिराख्न खासै धेरै मान्छेहरूलाई चाहिँ मन हुँदैन है, भोलि नै अपर्च्युनिटी दियोस्, भोलि नै अपर्च्युनिटी दियोस्, भोलि नै मार्केटहरूमा पैसाहरू इन गरौँला है। बट रियलिस्टिकली अलिकति लोवर साइडतिर आउने जस्तो देखिन्छ मार्केट, एकदम तलतिर चाहिँ हेरिरहेको चाहिँ छैन है। के तरिकाको एक दुई दिन प्यानिकहरू क्रिएट गर्ने, फेरि लोवर साइडतिर एकुमुलेसनहरू हुने, फेरि पनि न्यू हाईतिर लास्ट अलमोस्ट 3000 लेभलहरू बिट गर्न जाने पोसिबिलिटी चाहिँ बढी देख्छु म। कुराहरू अलिकति बढी भयो है। इन्डिकेटर वाइज एकचोटि सर हेरौँ है के भनिरहेको छ आज। केही पनि नयाँ कुराहरू चाहिँ होइन है। आज फेरि भिडियोहरू रेगुलर रूपमा भिडियोहरू हेरिराख्नुहुन्छ भने भनिरहेको कुराहरू नै हो, हिजो पनि भनिरहेको कुरा आज भनेको। हिजो कुन केसमा के गर्नु, कति पोइन्टहरूमा स्ट्रगल गऱ्यो भने के गर्नु, कति पोइन्टहरूको राइजर सुरुमै दिन्छ भने कसरी पोजिसन होल्ड गर्नु, हिजो नै भनेको सेम इन्स्ट्रक्सन आज रिपिट गरिरहेको मात्रै हो है, नयाँ कुराहरू गरिरहेको होइन। म्याक्डी स्टिल बाई भ्यालिड छ है, अस्तिको त्यो ठुलो क्यान्डलहरूले बाई नदिने कुरै हुँदैन। सो स्टिल म्याक्डीहरूबाट सेल साइड चाहिँ इन्डिकेट गरिसकेको चाहिँ छैन है। सो पोजिटिभ हुन सकिन्छ। म्याक्डीहरू पनि लगभग अलमोस्ट अघि नै हामीले भनेको 2700 2720को लेभलहरू छन्। इन्डेक्स आउँदाखेरि पनि के हुन्छ, हाम्रो म्याक्डीहरूले स्टिल सेल साइड दिइसकेको चाहिँ हुँदैन।
आरएसआईहरूबाट चाहिँ खासै चेन्जेसहरू चाहिँ छैन होला। आरएसआईहरूको एकदम सार्प मुभ है, एकदम सार्प मुभ। लोवर साइड यसरी चाहिँ एउटा न्यू हाई बनाउनु चाहिँ जान्छ है। नर्मली आरएसआईले यति कम अलमोस्ट 80 पनि नपुगेर फर्किरहेको मार्केटहरूमा फेरि लोवर साइडहरू चाहिँ कहाँ आउन सक्छ है। अलमोस्ट 50 55को लेभल, 45देखि 50को लेभलहरूतिर आएर फेरि पनि पुस हुन चाहिँ सक्छ है। होपफुल चाहिँ हुने त्यो कुराहरूमा है। त्यसो हुन खोज्यो भने फेरि नयाँ पोजिसनहरू चाहिँ अन गर्ने। बोलिन्जर ब्यान्डहरूले के हायर अझै लोवर साइड, बोलिन्जर ब्यान्डको लोवर साइड अलमोस्ट कति छ, 2690को लेभलहरूतिर छ। यो हायर साइडहरू भन्दा भित्र क्लोजिङ दिने भनेको जहिले नर्मली लोवर साइडहरूतिरको मिडल ब्यान्डहरूतिर टच गर्नु चाहिँ आउन गरिरहेको चाहिँ हुन्छ। बट यो भन्दामा फेरि चिम्मै गरेर बस्ने, आयो भने मात्र लिने, माथितिर अझ पोजिटिभ सिग्नलहरू दिन्छ भने चाहिँ लिँदै नलिने त्यस्तो होइन फेरि है। हरेक पोइन्टहरूमा चाहिँ वाच एन्ड वाच चाहिँ गरिरहनु पऱ्यो। सपोर्ट पिभोट पोइन्टहरूबाट त नेक्स्ट रेजिस्टेन्स सबै R3सम्म गएर होइन लोवर साइडहरूतिर हेरौँ। 2720, म चाहिँ 2720 नै हेरिरहेको है। म चाहिँ इन्डिकेटरहरू खासै केही पनि फलो गर्दैन, यो युट्युबहरूमा हजुरको लागि हेरिरहेको मात्रै हो। म चाहिँ प्राइस एक्सन र भोल्युम है, प्राइस एक्सन र भोल्युमहरूलाई मात्रै प्रायोरिटाइज गर्छु। सो हेरौँ 2720लाई टार्गेट गरिरहेको, त्यतातिर इनकेस आउँछ कि नै, आयो भने र इनकेस आएर पनि राम्रो रियाक्टहरू गरेन भनेपछि के गर्ने, फेरि रेगुलर भिडियोहरू चाहिँ हाल्ने रहेको हुन्छ। त्यो पोइन्टहरूमा आयो या त्यो पोइन्टमा आउन खोजेन भनेपछि हजुरलाई अपडेट चाहिँ दिइहाल्छु मैले। टप टर्नओभर चाहिँ हेरौँ है, अरू नहेऱ्यो भने रिडी है लास्ट हाईलाई कम्प्लिटली ब्रिच गरेको छ। यसो ब्रिच गरेको क्यान्डलहरूलाई के गर्ने, अलमोस्ट ट्याक्क लास्ट हाईलाई नै टच गरेर लो अलिकति सेलरहरू चाहिँ आएको रहेछ है। यसमा ट्याक्कै बेचिहाल्न चाहिँ पर्दैन है। करस्पोन्डिङ रेड क्यान्डल मैले चाहिँ पर्सनल चाहिँ यसरी गएकोमा विकनेसहरू चाहिँ देखिँदै जान्छ है। अब जति माथि प्राइसहरू गयो त्यति ठुलो भोल्युमहरू चाहिँ चाहिन्छ अझ फर्दर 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 पुस गर्न। भोलि पनि राइजहरू दिन आजकोभन्दा अझ ठुलो भोल्युम चाहिन्छ, त्योभन्दा अझ राइज दिन फेरि अझ ठुलो भोल्युमहरू चाहिन्छ है। सो एक न एक दिन गएर चाहिँ भोल्युमहरू एडजस्ट हुने हुन्छ। भोल्युम एडजस्ट भयो भने रेड क्यान्डल बन्छ, त्यो रेड क्यान्डलहरूमा एडजस्टेड भोल्युमको रेड क्यान्डलहरूमा चाहिँ एक्जिट गर्ने है। सो रेड क्यान्डलहरू बनेको छैन भनेपछि आत्तिनु चाहिँ परेन है। तर भोलि पनि रेड क्यान्डल बन्छ भने भोलि केतिर प्रफिट बुकहरू चाहिँ गर्न सक्यो। एकेजिसिएल स्ट्रगल गरिरहेको छ है। यतातिर प्राय एक्जिटै लिइहाल्नु पर्ने। अब तपाईँको एकदम लोवर साइडको हो भने चाहिँ हाफ आउट गर्न चाहिँ सक्यो एकेजिसिएल है। यतातिर फुल पोजिसनहरू चाहिँ होल्ड नगर्नु, यतातिर नयाँ पोजिसनहरू अन गर्नु चाहिँ एकदमै रिस्की चाहिँ हुन्छ। एनएचपिसी त के कुरा गर्नु है, हिजो बेचेको स्टक हेर्नु, एनएचपिसीमा यस्तो रिग्रेट, हिजो मैले लगभग धेरै स्टकहरूबाट आउट गरेँ। एउटा रिग्रेटफुल स्टक चाहिँ एनएचपिसीमा लिन चाहिँ तलै लिएको थियो, 10-12को थियो एनएचपिसी। रिटेसमेन्ट आउँदाखेरि पनि यो कुन रिटेसमेन्टमा अलमोस्ट 20तिर नै अझ थपेको थियो। यता यता लिएको स्टकहरू हिजो फालेको 42मा फालेको, हिजो 42मा फालेको स्टक आज हेर्दा आज सर्किट हानेको छ। यस्तो यस्तो स्टकहरूमा रिग्रेट हुन्छ, तर जहिले पनि त्यो सबै स्टकहरूमा रङ चाहिँ हुँदैन। मैले चाहिँ आफ्नो जुन मार्केटहरूमा पोजिसनहरू एक्जिक्युट गर्ने कुराहरू हुन्छ त्यो चाहिँ इन्डेक्सको बेसिसमा चाहिँ गर्छु। म इन्डेक्स स्ट्रगल गरिरहेको छ भने चाहिँ मैले स्टकमा अलिकति राम्रो पोटेन्सियल देखिरहेको छु भने पनि क्यास म्यानेजमेन्टको प्रायोरिटाइज गरेर, क्यास म्यानेजमेन्टलाई प्रायोरिटाइज गरेर चाहिँ स्टकहरूमा एक्जिट लिने गरिरहेको हुन्छु है। एनएचपिसीमा सेम है, हिजो एक्जिट लिएको हो मैले एनएचपिसीमा। ग्रुपहरू पनि धेरै लियो होला हिजो एनएचपिसी। लोवर साइड यतातिर 10, 10, 12, 13कै थियो, त्यता चाहिँ किन्न छुट्योहरूले 20, 22को पनि थियो एनएचपिसी। हिजो एक्जिट लिएको, आज कुदेको छ। So no regret. अपी पनि हामी प्लेयर गरेको थियो है, 300भन्दा तल 227को थियो मसँग अपी, 227 297को चाहिँ थियो। अपी पनि हिजो नै फालेको हो मैले है, अपी पनि हिजो नै बुक गरेको। एनजिबिएल पनि हिजो बुक गरेको स्टक हो है, तर एनजिबिएलमा मैले अल आउट चाहिँ गरेको छैन, पोजिसनहरू होल्ड छ। एसएमएचएलमा खेलिरहेको छैन, बट होल्ड चाहिँ गर्न सकिन्छ। एसएमएचएल है एकदम लोतिर चाहिँ छ, होल्ड गर्नु चाहिँ सक्यो। एसएचइएलमा पोजिसन स्टिल अन छ है। हिजो मैले लगभग अलमोस्ट 50% एसएचइएल हिजो मैले एक्जिट लिएको छ, यो 23मा एक्जिट लिएको हो तर है, अलिकति लो बिच बिचतिर 23तिर 50% एसएचइएल एक्जिट गरेको, हाफ स्टिल होल्ड छ। आज एउटा राम्रो गरेको छ, राम्रो बढेको छ एसएचएल हिजो एक्जिट गरे पनि। एचएचपिसी पोटेन्सियल देखिरहेको छ, बट करस्पोन्डिङ लो रेड क्यान्डलहरू चाहिँ फलो गर्दै जाने है, नराम्रो देखिसकेको चाहिँ छैन, होल्ड गर्नु चाहिँ सक्यो। इन्डेक्सहरू एकदम स्ट्रगल गरिरहेको छ, सो अलिक विचार गर्ने। एसआइपिएनएलहरू प्ले नगर्ने यो प्राइसहरूमा, राधीमा पनि यो प्राइसहरूमा चाहिँ प्ले गर्न सजेसनहरू चाहिँ जाँदैन। कमेन्ट सेक्सनहरू चाहिँ रिड गरौँ है। र यदि हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब है। डेली अपडेटहरूको लागि भिडियो लाइक गर्नुभएको छैन भनेपछि प्लिज लाइक। हजुरले हाम्रो डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ है, फ्री सेक्सनहरू मजाले एक्सेस पाउन चाहिँ सक्नुहुन्छ।
र हजुर हामीसँगै जोडेर ट्रेडहरू गर्न चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा एकचोटि बुझ्न चाहिँ सक्नुहुन्छ है। स्लटहरू कहिलेकाहीँ खाली भइरहेको हुन्छ, मेम्बर्सहरू हामीले फिल्टर गरिरहेको हुन्छ है। सो स्लटहरू खाली छ कि नै भनेर एकचोटि यो नम्बरमा बुझ्न सक्नुहुन्छ। खाली छ भने चाहिँ हजुरले जोइन गर्न चाहिँ सक्नुहुन्छ। 9012899991 वाट्सएपमा चाहिँ टेक्स्ट गर्नु होला है, हाम्रो टिमहरूले चाहिँ रिप्लाई गर्छ। कमेन्टहरू चाहिँ पढौँ। अस्मिता, हजुरको कुराले भ्यालु एडिसन हुन्छ इन्भेस्टमेन्ट डिसिसनमा, each and every time you're the best and highly underrated. Thank you so much, thank so much brother for your response. Personally HADCL चाहिँ बेच्ने भइए, बेच्न भ्याए ठिक छ, ठिक छैन, प्रफिट बुकहरू गर्ने त राम्रो नै हो HADCL। तर फेरि पोजिसनहरू अन गर्ने माइन्डसेटले नै एक्जिटहरू लिएको हुनुहुन्छ होला है, त्यही नै भनौँ। पोजिसनहरू चाहिँ फेरि लिने हो है। म चाहिँ बुलिस छु, फेरि मार्केटहरू के गरेर घट्छ भन्ने देखे पनि म चाहिँ बुलिस छु है। अहिले म मार्केटहरूमा क्यासमा बसिरहेको छु है, स्टकहरू एकदम थोरै छ, म नयाँ पोजिसनहरू अन गर्नुको लागि रेडी छु। तर मार्केटमा बियरिस भएर चाहिँ होइन है, के तरिकाको यो आर्बिट्री गेनहरू भन्ने कुराहरू गरेको थिएँ है हिजो अस्ति, एक दुई दिनको भिडियोहरू हेर्न सक्नुहुन्छ। यो चुनावपछिको आर्बिट्री गेन, आर्बिट्री गेन भन्ने कुराहरू चाहिँ धेरै गरिरहेको छु मैले, त्यही गरेको मात्रै हो। के गरेर मार्केट स्योरै घट्छ थाहा छ, यो घटेको बेला 5-7% 10%सम्मको एउटा गेनहरू कमाउन सकिन्छ, टपमा बेचेर लोमा किन्न सकिन्छ भने किन नगर्ने भनेर मात्रै गरेको। फेरि पोजिसनहरू चाहिँ अन नै गर्ने हो। कोहीले अब आजैको लोतिर नै कोहीले बाई गर्नुभएको छ भने त्यस्तो ब्याड डिसिसन हो जस्तो चाहिँ मलाई लाग्दैन है। तर यसरी फलिङ नाइफ क्याच गर्ने भनेको अलिकति नराम्रो चाहिँ भयो, बट यो प्राइसहरू चाहिँ फेरि पनि छिटो नै अलमोस्ट 10-12 ट्रेडिङ डेहरूमा नै फेरि पनि अचिभ गर्छ जस्तो मलाई लाग्छ है त्यो पर्सनली। तर यो चाहिँ लागेको कुरा हो, चार्टले मार्केटले भनेको कुरा चाहिँ होइन फेरि है। लभ रियाक्टको लागि thank you, love रियाक्टको लागि thank you. एचपिएलको सेलिङ टार्गेट HPPL यतितिर नै बेच्थेँ म चाहिँ है। एचपिएल म चाहिँ नखेल्ने स्टक भन्ने कन्सिडर चाहिँ गर्छु है। एचपिएल चाहिँ नि भएको यतितिर क्यास आउट गरेर अरू अलि बेटर स्टकहरूतिर चाहिँ जान्थेँ। वरुण हिजो बेच्नु भ्याइएन, HADCL फुल आउट, वरुणको WCC नै 262 छ, वेट लोवर साइडमा average analysis please, humble request bro. बेच्नु चाहिँ पर्दैन वरुण है, चिम्म गरेर धेरै समयको लागि राख्न सकिने स्टक पनि हो है वरुण, घटेर पनि। तर यस्तो टपहरूमा जान्छ भने म आफै पनि बेचेको है फेरि वरुण, त्यो भन्दैमा अब तपाईँको कसरी हाईमा बेचेर अलिक तलतिर किन्न सकिहाल्नुहुन्छ भने चाहिँ त्यो रेन्जहरूमा खेल्दा बेटर है। मैले चाहिँ 79मा बेचेको है वरुण हिजोको दिन, 69 छ फेरि लोवर साइडहरू त, तर वरुण पनि फुल आउट गर्ने स्टक छ होइन है, अलमोस्ट 45, 40-50%हरू मात्रै आउट गरेको, फेरि लोवर साइडहरू त किन्न बस्ने नै हो। अनि कोहीले बेच्नु भएको छैन भने तल आएर फेरि पनि यतै 340-45 लेभलहरूतिर आएर फेरि पनि फर्किन्छ वरुण है। बट वरुणमा नि नयाँ एन्ट्रीहरू लिँदाखेरि हेर्ने, तर अब चाहिँ नबेच्नु, यो प्राइसहरूमा नबेच्नु भन्छ एचएडिसिएल। अब यो जुन अरूहरूबाट क्यास आउट गर्नुभएको छ यसले तिनीहरू एभरेज गर्ने। अप्पर तामे कोसीको हेर्दैन, अलिकति घट्ने ठाउँमा चाहिँ छ, 200भन्दा तल किन्न पाउँछ भन्नेमा चाहिँ म लगभग अलमोस्ट 70 to 80% sure चाहिँ छु है। अप्पर 200भन्दा तल चाहिँ किन्न यो रेन्जमा चाहिँ मजाले किन्न पाउँछ भनेर चाहिँ कन्फिडेन्ट छु म अप्परमा है, अलमोस्ट 70 to 80% confident छु। यो प्राइसमा आयो भने चाहिँ किन्छु म, अप्परमा पोजिसनहरू लिने प्लान चाहिँ छ एज अफ now है। फेरि अप्पर यो रेन्जमा आउँदाखेरि योभन्दा अझ बेटर स्टकहरू अझ बेटर पोजिसनमा भेट्यो भने चाहिँ फेरि फन्डहरू त्यतातिर सिफ्ट चाहिँ गरिन्छ। ओली जेल जाने भनेपछि सेयर मार्केट बढ्न थाल्यो, यसरी पर्सनल्ली त नजाऊ। तामिन दाइ thank you. TTL bought at 880 के होला। जेनजी स्टकहरू अलिकति स्लो चाहिँ भएको छ है, म जेनजी स्टकतिर पनि त्यस्तो पोजिसनहरू अन चाहिँ गरेको छैन। अब फेरि तल घटिसकेको छ कि बेच्नु है, अब होल्ड नै गर्दैन। हुर्जाको सेल, हुर्जा पनि ग्रुपहरूमा चाहिँ मैले चाहिँ लिएको थिएन, बट ग्रुपहरूलाई चाहिँ बेचाएको है हुर्जा पनि हिजो नबेचेकोले आज है रेकमेन्डेसनमा चाहिँ थियो हुर्जा पनि, बट यतातिर अलिअलि प्रफिट बुक गर्ने ठाउँमा चाहिँ हो है, अलिकति प्रफिट बुक गर्ने ठाउँमा छ। फर्स्ट टार्गेटहरू हिट गरेर हाफ आउट गर्ने रेन्जहरूमा छ। आजको डेटमा एकेबिएल किन्नुहुन्छ, म बाईको लागि त हेर्दै हेरिरहेको छैन है अहिले, यो रेन्जहरूमा यो क्यान्डलहरू फर्म भइरहेको बेला बाई साइड हेरिरहेको छैन है, मार्केटले हेर भनिरहेको छैन बाई भनेर। फेरि मार्केटले बाई साइड रिकमेन्ड गर्यो भने बल्ल स्टकहरू हेर्न चाहिँ लाग्ने, मार्केट राम्रो देखियो भनेपछि। राति चाहिँ नखेल्ने पो हो कि जस्तो लाग्छ। सर केबिएल अप्पर एचपिएल एसएमएस कुन किन्दा बेटर? केबिआर अप्पर नै बेटर है। रेडी डब्लुसिसी 330को छ सेल गर्ने, अघि नै मैले कुरा गरेँ रेडीको है। सानवी एसएचएल 300को ब्याङ्क छ, 300 बधाई छ है, 300को ब्याङ्क राम्रो नै ब्याङ्क हो। म पनि 300भन्दा तल किन्न सुरु गरेको स्टक नै हो है, जुन आज मैले अलिकति प्रफिट, हिजो अलिकति प्रफिट बुक गरेँ भन्ने कुराहरू गरेको थिएँ, त्यो 300भन्दा तल अस्ति नै हजुरहरूलाई नै भनेर किन्न किनिरहेको स्टक चाहिँ हो, बट एक्जिट लिएको। फेरि पनि अलिकति तल घटेको जस्तो गरेको भने फेरि बढ्ने नै स्टक भयो। म चाहिँ राम्रै टार्गेटहरू चाहिँ देखिरहेको छु, तर बिचमा एउटा अलिकति अपस्विङ लोस्विङहरूमा चाहिँ खेल्न चाहिँ खेलिरहेको छु म एसएचएलमा। अलमोस्ट जहिले पनि हुन्छ मसँग एसएचएल केही न केही पोर्सन। एसडिएचपिसी बाईको लागि हो, म पनि हेरिरहेको छु एसडिएचपिसी बाईको लागि है, तर यो प्राइसमा एसडिएचपिसी बाई गर्न चाहिँ कम्फोर्टेबल चाहिँ छैन है। अलमोस्ट 210 भन्दा तल चाहिँ चाहिन्छ चाहिन्छ मैले एसडिएचपिसी, बरु छोडिदिन्छु। आरएसडिसी 3680को बाई छ, आरएसडिसी होल्ड नै गर्ने सर। 700को जिएफसिएल पनि अब होल्ड नै गर्ने है, तर फाइनेन्सहरूमा त्यस्तो मोमेन्टम चाहिँ छैन। मैले चाहिँ एउटा फाइनेन्स मात्र राखेको छु है, एमपिएफएल, यही छ मसँग फाइनेन्स भनेको है। तर कति छ, 630को छ मसँग एमपिएफएल, त्यही हो फाइनेन्समा। त्यस्तो धेरै बढेको चाहिँ अझ घटेको नै थियो है, किनकि 330 31को थियो, घटेको नै थियो। पछि फेरि यो मार्केटले राम्रो साथ दिएर बढेको चाहिँ छ, कस्टभन्दा यो प्रफिट चाहिँ छ, त्यस्तो धेरै बढेको छ भनेको चाहिँ छैन, तर पर्फर्म त्यस्तो सोचेको जस्तो पर्फर्म चाहिँ गरेन। त्यो 300 630कै लेभलहरूबाट राम्रो स्विङ एक्सपेक्ट गरिरहेको थिएँ मैले 700सम्मको, 700 750सम्मको, बट अलिकति तलै आएर हल्का माथि गयो। एचपिसी बाई गर्दा बाईको लागि त अझै हेरिरहेको छ। फाइनेन्स के गर्ने, होल्ड नै गर्ने। एनएचपिसी सेल गर्दा हुन्छ। भोलिको हाईहरूमा चाहिँ अलिकति प्रफिट बुकहरू गर्नु न कि यसो यसरी बुलिस भएको स्टकहरूमा चाहिँ रेड क्यान्डल नबन्दासम्म सेल साइड नहेर्ने नै बेटर हुन्छ है। जब रेड क्यान्डल बन्छ बल्ल त्यो रेड क्यान्डल कस्तो बन्छ त्यसको बेसिसमा चाहिँ बाई सेल लिने है। जबसम्म यस्तै सर्किट हानिरहेको छ, ठुल्ठुलो क्यान्डलहरू बनिरहेको छ, बेच्न हतार गर्नु चाहिँ पर्दैन। एसएसएचएल होल्ड गर्ने। अबको र्यालीमा हाई क्याप लिँदा कमर्सियल ब्याङ्क हो, म पनि लगभग हाई क्यापतिरै बुलिस चाहिँ छु, तर अब यो जुन फल छ होइन त्यो कहाँ रोकिन्छ कि अलि बुलिस तरिकाले रोकिन्छ, एज अ रिट्रेसमेन्ट रोकिन्छ कि फेरि अब रिटेलरहरूलाई फसाएको र्युमरको बेसिसमा सेल गरेको है, प्योर एक्जिट तरिकाले अब देखिन्छ है, त्यो अझै थाहा छैन क्या हामीलाई। म त्यही भएर मार्केटमा डाउटफुल भइरहेको नि, त्यही भएर हामीलाई त अब हिजो झन् यस्तो कुरा गरेको झन् नराम्रो मान्थ्यो है, तर जति दिन बित्दै जान्छ त्यति राम्रो कुराहरू बिर्सिँदै जान्छ, जति मार्केट अलिकति घट्दै जान्छ त्यति नराम्रो कुराले हजुरलाई हिट गर्दै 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 जान्छ क्या। मार्केटको नेचर हो है। 8-10 वर्षभन्दा बढी हुन लागिसक्यो यही मार्केट, यसरी नै हेरिरहेको, यही कुराहरू सुनिरहेको, यस्तै कुराहरूले इम्प्याक्ट पारिरहेको, यस्तै मुभहरू देखिरहेको है। सो अब जति अब भोलि नै रेड क्यान्डल बन्नुपर्छ, तपाईँले पोजिटिभ एस्पेक्टहरू झन् बिर्सिँदै जान्छ, नेगेटिभ एस्पेक्टहरू झन् चर्किँदै जान्छ तपाईँको मनमा है, झन् इरेसनल डिसिसनहरू लिन्छ। हिजोको भिडियोमा मैले झन् राम्रोसँग कुरा गरेको छु है, मार्केट घट्न लागेपछि मान्छेको सोच कस्तो हुन्छ, कुन तरिकाको न्युजहरू आउन खोज्छ, कुन तरिकाको मान्छेको एउटा सोच हुन्छ भनेर है, त्यही कुराहरू हिजोको भिडियो चाहिँ हेर्नु। बट अझै फल कहाँ गएर रोकिन्छ है त्यो हेरौँ है। मेन फल रोकेको नै छैन आजसम्मको। भोलि नै डोजी क्यान्डल बन्छ भनेपछि बल्ल यो आजसम्म रिटेसनहरूलाई लगभग ठिक ठिकै हो भन्ने तरिकाले लिन चाहिँ सक्यो। भोलि पनि ठुलो क्यान्डल बन्छ भने त not good है। भोलि त ठुलो क्यान्डल बन्नु नै भएन, म्याक्सिमम् 20 पोइन्टसम्मको क्यान्डलहरू बन्छ भनेपछि ठिक छ है। नेगेटिभ क्यान्डलै बन्यो भने 20 पोइन्ट जतिको, त्योभन्दा ठुलो क्यान्डलहरू बन्छ भने त not good है, मार्केटहरू not good, केही समय नै नचल्न पनि सक्छ। एसएचएलको टार्गेट 380 सेट गर्न सकिन्छ है, तर तलमाथि तलमाथि गरेर। एनआरएमको सेल टार्गेट नराख्नु, पोजिसनहरू होल्ड मात्र गर्नु। एचआरइसिएल अलिकति तल आएर फेरि पनि जाने स्टक हो है। एसपिडिएल र एसडिएचपिसी दुइटै अहिलेसम्म चाहिँ दुइटै नै होल्ड नै देखिरहेको छ है, त्यस्तो सेल साइड भ्यालिड गरेको चाहिँ छैन। आइसिबी कस्तो देख्नुभएको छ? अलिक स्लो चाहिँ देखिरहेको छु। एचबिएल कमर्सियल ब्याङ्क सबै होल्ड, बिएनटी ट्रेडहरू गरेर काम छैन। एचआरएलको के हुन्छ? एचआरएल किनेर बिर्सिने तरिकाको, अलिकति लङ टर्म सोच्ने तरिकाको स्टक चाहिँ हो। एसएमएचएलको बाइङ एरिया, एसएमएचएल मेरो साइडबाट अहिलेसम्म चाहिँ नखेल्ने स्टक हो है, तर सेटअप चाहिँ बन्न खोजिरहेको छ। अझ अलिकति म्याच्योर हुन चाहिँ दिन्छु म है नयाँ पोजिसन अन गर्नुभन्दा अगाडि। बिएचएल कस्तो छ? पोजिसनहरू होल्ड गर्न सक्यो। एसएमबी माइक्रो फाइनेन्सहरू खासै चलिरहेको छैन है। वरुणको सेल टार्गेट अलिकति घट्न सक्ने चाहिँ देखिरहेको छ। मेरो अल्टिमेट टार्गेट त 440 नै हो। एचआरएलको बाई किनेर बिर्सिनुको लागि सकिन्छ। एसएचएल कुराहरू भयो। एमडिबिएलको सेल टार्गेट है, एमडिबिएल हुन्छ, एमडिबी अब त तल झरिसक्यो, के सेल टार्गेट हुन। जिएलएचको सेल जुन जिएलएचको अलमोस्ट 300कै टार्गेटहरू चाहिँ सेट गर्नु है। एसडिएचपिसी सेल, एसएचएल बाईको लागि त अलि हेरिरहेको छैन है अझै नै, तर एसएचएल आज राम्रो बायर्सहरू चाहिँ थियो, बट अझै इन्डेक्स हेर्दाखेरि बाई गरिहालौँ भन्ने जस्तै देख्दैन है। एचडिएचपी सेल गर्नको लागि करस्पोन्डिङ रेड क्यान्डल नै त्यो गर्नु, रेड क्यान्डल बन्छ भनेपछि बल्ल कस्तो बन्छ त्यसको अनुसारले बल्ल डिसिसन लिने। एसएचएल कुराहरू भइसक्यो। आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। सबैलाई जो जसले भिडियो लास्टसम्म हेरिदिनु भयो या भिडियो हेरिदिनु भयो है, भिडियोमा क्लिक गर्नुभयो, सबैलाई धेरै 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 धन्यवाद। डिस्कर्ड चाहिँ जोइन गर्नु है र सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।